ढुक्क हुनुहोस्, यो स्ट्याटस बालेन शाहले एक हप्ता अगाडि आफ्नो अफिसियल फेसबुक एकाउन्टमा लेखेका थिए। यो स्ट्याटसलाई 5 लाखभन्दा बढीले रियाक्ट गरेका छन् भने 1,22,000भन्दा बढीले कमेन्ट गरेका छन्। बालेन्द्र शाहले लेख्ने स्ट्याटसहरूमा जबरजस्त कमेन्टहरू र लाइकहरूको वर्षा आउँछ। र तपाईँलाई मैले अर्को फेसबुक आइडी देखाएको छु, यो बालेन शाह भनेर छ र यो फेसबुक एकाउन्टमा 5,54,000 फलोवर्स छन्। हिजो बेलुका उनले यो फेसबुक आइडी मार्फत मलाई पनि एम्बासडर बन्न मन छ, पिएमको नम्बर छ भने यसो दिनुहोस् न भनेर स्ट्याटस लेखेका थिए। केही दिन अगाडि एकजना उपसचिव लेभलका कर्मचारीले बालेन शाहलाई म्यासेज गरेको सटायर हुन सक्ने सम्भावना छ। प्रधानमन्त्रीका निकटका व्यक्ति असिफ शाह, रन्जु दर्शना, त्यस्तै रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेल, सस्मित पोखरेल जस्ता पब्लिक फिगरहरूले सामान्य रूपमा कमेन्ट गरिरहेका छन्। दर्शकवृन्द, देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका एउटा व्यक्तिले कहिले तपाईँहरूलाई अचम्म लाग्न सक्छ, नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर प्रतिनिधि सभाको रोस्टममा निम्न स्तरको आफ्नो विचार राख्नु, अर्को आफ्नो स्ट्याटसमा र त्यसमा देशका चर्चित सांसदहरू, मन्त्रीहरू र राजनीतिक सल्लाहकार जस्ता व्यक्तिहरूले चाहिँ तल्लो स्तरका कमेन्टहरू गर्नु, यो त देशका नागरिकहरूलाई नै गिज्याए जस्तो लाग्दैन र दर्शकवृन्द? एउटा प्रधानमन्त्री जस्तो देशकै सबैभन्दा महत्त्वपूर्ण पदमा बस्ने व्यक्तिले हल्का रूपले यस्ता टिप्पणीहरू, यस्ता अभिव्यक्तिहरू दिनु के यसलाई हामीले सामान्य भनेर भन्न सकिन्छ र? तपाईँहरूलाई मैले सरसर्ती यहाँ उहाँहरूले लेखेका कमेन्टहरू देखाइरहेको छु दर्शकवृन्द। र हिजो नै एकजना एउटा सचिव पदका व्यक्तिले बालेन शाहलाई लेखेको म्यासेजको सटायर गर्दै नेपालकै चर्चित व्यक्ति र सबैले मन पराएका व्यक्ति महावीर पुन, जसले आफ्नो स्ट्याटस मार्फत पनि यस्ता लेखेका थिए। पेन्सन पाक्नै लागेको एकजना ठुलो हाकिम साहब सचिवले अझै थप जागिर खाने उत्कट चाहना राखेर र पापी मन थाम्नै नसकेर प्रधानमन्त्रीज्यूको नाडी छाम्न शुभकामना मेसेज गर्नुभएछ। युवाहरूले नेतृत्व गरेको यस्तो गर्मी समयमा उहाँले मुट्ठी कसेर ठुलो आँट गर्नुभएको हो, तर प्रधानमन्त्रीज्यूको फेला पर्नुभयो। यदि पहिलेको जस्तो बुढा नेताहरूको सरकार भएको भए उहाँले मेसेज मात्र गर्नुहुने थिएन होला, सायद धेरै ठुलो उपहार नै बोकेर नेताहरूको चाकरी गर्न जानुहुन्थ्यो होला। अरूले पाठ सिकौँ। हो, यो कुरा एकदमै राम्रो लेखिएको छ, तर एउटा देशले नै मन पराएको व्यक्तिले बुढाहरू लेख्नु कतिको जायज छ? उमेरको हिसाब नै गर्ने भने महावीर पुन 71 वर्षका भइसके। अब के हामीले उहाँलाई बुढा सांसद, बुढा वैज्ञानिक, बुढा मान्छे भनेर भन्न सुहाउँछ होला त? त्यसैले सामाजिक विकास, राजनीतिक विकास, आर्थिक विकास र अन्य विकासहरू गर्नका लागि हामी आफ्नो बोली व्यवहारबाट पनि चिनिनुपर्ने हुन्छ। एउटा पब्लिक फिगरले यसरी आफ्नो स्ट्याटसमा हल्का कमेन्टहरू, हल्का स्ट्याटसहरू लेख्नु कतिको जायज हुन सक्छ? दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद।